अब स्पेन फर्किने नफर्किने?
नफर्किने, युरोपको भूत चढे खतम भयो।
भयो।
मैले साथीहरूलाई सबैलाई भन्छु, खाडीमा अगर 50-60 हजार कमाइएको छ भने युरोप नआइदिए हुन्छ, त्यही नै बेस्ट छ।
अब ए अनि जो स्पेन आएर भूत उत्र्यो
भूत युरोपको भूत उत्रेर मलाई एक हप्तामा देखेँ मैले यहाँको भूत कति रहेछ के रहेछ भन्ने कुरा।
थाहा भयो।
ठिकै छ, यङ मान्छेहरूलाई यङ जेनेरेसनलाई छ होइन, हामी यस्ता फ्यामिलीवाला बच्चा बच्चीलाई भएकोलाई छैन यहाँ।
हेलो गाइज, I hope सन्चो आराम हुनुहुन्छ होला है। Welcome to my new another vlog. हाम्रो दाइ चाहिँ नेपाल जाँदै हुनुहुन्छ स्पेनदेखि होइन, स्पेन फापेन।
स्पेन फापेन मलाई।
अनि दाइ कति बस्नुभयो स्पेनमा?
आज आएको 10 दिन भयो।
10 दिन बस्नुभयो।
हजुर, 10 दिनमा यहाँको मैले बुझेँ पुरै कि यहाँ ठिक कि बेठिक भन्ने कुरा होइन।
10 दिन हो। अनि
तर यो यस्तो 35 भएको एज भएको मान्छेलाई यहाँ टाइम वेस्ट नगरेकै राम्रो लाग्यो मलाई।
हो र। अनि कहिले हो हजुरको फ्लाइट?
मेरो पर्सिको छ।
पर्सिको फ्लाइट हो?
हजुर ठिकै।
ए कति बजेको हो तपाईँको?
मेरो बिहान 9:30 बजेको फ्लाइट छ।
बिहान 9:30 बजेको।
हजुर,
नेपाल घर कहाँ अरे हजुरको?
मेरो घर बुटोल।
बुटोल।
हजुर,
अब स्पेन फर्किने नफर्किने?
नफर्किने, युरोपको भूत चढे खतम भयो।
भयो।
मैले साथीहरूलाई सबैलाई भन्छु, खाडीमा अगर 50-60 हजार कमाइएको छ भने युरोप नआइदिए हुन्छ, त्यही नै बेस्ट छ।
अब ए अनि नेपाल गएर उतै बसोबास हो कि खाडीतिर हो के हो?
होइन, अब म आफ्नो केही गर्छु।
हो
खाडी बसेँ 15-16 वर्ष, अब म धाउँदिनँ।
हजुर। कहाँ बस्नु भएको खाडी?
खाडी कुवेतदेखि आएको म यहाँ, अब खाडी नजाने, अब म नेपालमा केही गर्छु। अब मलाई एउटा सिक्किम त भयो नि त, युरोप युरोप भन्थेँ त दिमागबाट भूत उत्र्यो उत्र्यो।
उत्र्यो।
अब नेपालमा म केही गर्न सक्छु आरामसित।
जो स्पेन आएर भूत उत्र्यो
उत्र्यो युरोपको भूत उत्र्यो मलाई। एक हप्तामा देखेँ मैले यहाँको भूत कति रहेछ के रहेछ भन्ने कुरा।
थाहा भयो।
ठिकै छ, यङ मान्छेहरूलाई यङ जेनेरेसनलाई छ होइन, हामी यस्ता फ्यामिलीवाला बच्चा बच्चीलाई भएकोलाई छैन यहाँलाई।
छैन है। ल साथी हो, अब दाइ चाहिँ जाँदै हुनुहुन्छ नेपाल, तपाईँहरूलाई देखाउनेछौँ है त। एयरपोर्टमा हामी ड्रप गरेर तपाईँलाई देखाउँदैछौँ।
फाइनली हामी चाहिँ दाइलाई एयरपोर्ट छोड्न जाँदैछौँ होइन। दाइले ढोका लाउँदै हुनुहुन्छ। अब दाइलाई एयरपोर्टमा हामी पुऱ्याएर आउनेछौँ है त। Let's go.
कस्तो हुन्छ त त्यो मौरीको कस्तो हुन्छ, मौरीको त हुन्छ नि त्यस्तै उनीहरू बजेको अगाडि उनीहरू।
दाइ के गर्ने हो, जाने हो नेपाल?
हजुर लाग्यो सबै नमस्कार। स्पेन आएको 15 दिनको बसाइ, 15 महिना जस्तो लाग्यो मलाई। अब ब्याक टु कन्ट्री।
अनि खुसी हो
खुसी नै छु म, जो खुसी एकदम ठिक छ।
आफ्नो परिवारसँग होइन?
यहाँ 30 महिनामा डिप्रेसनमा जानुभन्दा नेपालमा गएर केही गर्ने, आउन मन लाग्यो भने नि अरू भिजामा कोनि होइन, राम्रो भिजामा राम्रो उसमा म आउने कि यसरी डङ्की हानेर आएर यहाँ बसेर तनाव जिन्दगीको, आफू आफूलाई तनाव, परिवार परिवारलाई तनाव,
हो।
खटमलले खाएर हेर्नुहोस् जुत्तामा जुत्तासम्म छोडेर खटमलले, यस्तो जिन्दगी के बाँच्नु स्पेन यहाँ यस्तो छ हेर्नुहोस्।
यसरी साथीभाइ दाजुभाइले पुऱ्याउनु जाँदैछ होइन?
हजुर, हाम्रो साथी सर्को जानुहुन्छ, खुसी लाग्छ। अब टक्क
सुर्केस डोराएर।
सिल्टनी मान्छे अस्ट्रेलियाबाट आएका भाग्छु भनेर उहाँले पनि कहिले थाहा छैन।
सुर्केस त दरै बोक्नु भएको रहेछ है।
सुर्केस छैन, डरै छ।
दुइटा दुइटा भयो बुढा।
अब लाउने लुगा लिएर आएको अहिले काँडा भइसक्यो।
ल हो, साथीले बोकेर हिँड्नु आएको तपाईँको पार्टनरले होइन?
हजुर हजुर,
ए यहाँ यसमा
लगेज भयो ल।
पऱ्यो भने यहाँ लगेजबाट झट्ट दाइलाई हामी एयरपोर्ट छोड्न जाँदैछौँ।
यात्रा स्पेन टु दिल्लीको।
स्पेन to Delhi, Delhi to Nepal. ल
आमा कति गरौँ भयो कहाँ अरे?
छु म फर्केर माया, आउँछु म फर्केर। ल चढेछ है रेलमा।
हामी चाहिँ मेट्रोबाट ओर्लेर अब फेरि यहाँ टर्मिनल 1 को लागि बस चढ्नुपर्ने हुन्छ। अनि हामी चाहिँ दाइलाई अब यहाँबाट बस चढाएर ट्याक्क बार्सिलोना इन्टरनेसनल एयरपोर्ट स्पेनको हामी टर्मिनल 1मा छोड्न जाँदैछौँ।
जाउँ जाउँ, रातो बल्छ्यो।
हामी यहाँबाट बस चढ्छौँ है त। यो चाहिँ ट्याक्कै स्पानियामा छौँ हामी अहिले। L1 मेट्रोबाट ओर्लेर अब अन्डरग्राउन्ड मेट्रोबाट ओर्लेर अब हामी यो स्पानियाबाट हामी जाँदैछौँ है त बस चढेर। यो तपाईँले देखिरहनु सक्नु भएको छ। यो चाहिँ मान्छेहरू हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ है त।
एयरपोर्ट जाने दिदी एयर होस्टेज आइसक्यो ल। हामी चाहिँ यो 46 नम्बरको बसमा जान्छौँ। यहाँ चाहिँ हामी वेट गरिरहेछौँ। यहाँ दाजुहरू हुनुहुन्छ लगेज चाहिँ लिएर। हजुर,
त्यो सुतेको नेपाली जस्तो लाग्यो मलाई।
यहाँ बस आएर रोक्छ 46 नम्बरको, अनि हामी टक्क एयरपोर्ट छोड्न जाने हो। सुतेको नेपाली हो त्यो? नेपाली होइन होला यो।
हेर्नु, ब्ल्याक सर्ट छ।
ल साथीहरू, हामी चाहिँ बसभित्र छौँ, म्याप हेर्दै हिँडिरहेछौँ। हामी टर्मिनल 1 भित्र पुग्नु पर्ने एयरपोर्ट नजिक आइसकेका छौँ है त। यस्तो छ बसभित्र। फाइनली एयरपोर्टमा प्लेनहरू पनि देख्न सक्नुहुन्छ। हामीले प्लेनहरू देखिसक्यौँ होइन। येल्लो कलरको, व्हाइट कलरको प्लेन हामीले देखिरहेछौँ है त। अब हामी टर्मिनल 1मा
हजुर हजुर
आइपुगेको छौँ।
है, हामी चाहिँ यो बसबाट ओर्लेर हामी चाहिँ सरलक्क टर्मिनल 1 इन्टरनेसनल एयरपोर्ट जाँदैछौँ। एयरपोर्टको अवस्था यस्तो छ, ट्याक्सीहरू यस्तो लाइन लाएर बसेको छ एयरपोर्टमा होइन। दाइ चाहिँ अब नेपाल जाँदै हुनुहुन्छ होइन। यी अँगालो मारेर सल्लाह गर्दैछ बुढाहरू। लगेज यहाँ छ। टर्मिनल 1 भनेर यता लेखेको छ। हामी टक्क लाएर टर्मिनल 1मा छिर्दैछौँ, दाइलाई छोड्न जाँदैछौँ है त। यसो ल पिताम्बर सर, दाजु राम्रो जानु। ल फोन गर्नु है पुगेर बुढा। ल ल साथीहरू, अब फाइनल्ली हामीले चाहिँ पिताम्बर घिमिरे दाजुलाई चाहिँ अब नेपालको टिकट काटेर पठाइसकेका छौँ। अहिले हामी बार्सिलोनाको एयरपोर्टमा छौँ। अब हामी घर फर्किँदैछौँ हाम्रो बार्सिलोना है त। मसँगै दुईवटा दाजुहरू हुनुहुन्छ। तपाईँहरू अब कुनै पनि सेन्जेन कन्ट्रीबाट कुनै कतैबाट पनि बार्सिलोना आइरहनु भएको छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले निःशुल्क सेवाहरू दिन्छौँ होइन, एभ्रिथिङ कुराहरू, पाद्रोमेन्तोदेखि लिएर अब भनौँ न यो हेल्थ कार्ड, मेडिकल कार्ड होइन, मेट्रो कार्ड, एभ्रिथिङ कुरा हामीले सर्भिस गरेर हुन्छौँ, सहयोग गरेका हुन्छौँ है निःशुल्क तरिकाले। अब एयरपोर्टमा पनि हामी दाइले छोड्न आयौँ, ठिक छ। अब हामी घर जाँदैछौँ। Thank you for watching video होइन। हाम्रो सहयोगलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। See you next time, next video. Bye, take care.